डाँडाबासलाई अझै हुस्सुले चाहिँ छोडेको छैन, बर्खाले छोडेको छैन। यस्तो घाम कहिल्यै देख्न पाउँदैन। मौसम क्लियर छैन, त्यही भएर आज खासै माथि चाहिँ गइनँ उनीचौर। आज नर्मल्ली मर्निङ वाक। उयो माथि चाहिँ यो डाँडाको ठ्याक्कै पछाडि चाहिँ सुन्दरी देवी एउटा मन्दिर छ। अनि त्यो पर स्कुल सुन्दरी देवी मावि। ऊ यहाँनिर गुम्बा, मेदोक छेलिङ बौद्ध गुम्बा। अनि ऊ यहाँनिर चाहिँ पहिला चाहिँ स्तम्भ डाँडा थियो, अहिले चाहिँ बुद्धको मूर्ति राखेर साङधोक पालरी भनेर नामकरण गरिएको छ। यही हो साङधोक पालरी भनेको चाहिँ। सबै बर्खा भएर बिग्रेछ, सिँढीको कलर सबै उडिसक्यो। यता यो लाइटहरू सबै अहिले चाहिँ बन्द गरिराखेको छ। साङधोक पालरी धुम्रपान तथा मद्यपान निषेध गरिएको छ। यही हो, यहाँनिर हो बुद्धको मूर्ति। अनि सबै यो बर्खाले डामाडोल बिग्रेको छ। यहाँ प्लगहरू सबै जलेको छ, यो चेन्ज गर्नुपर्ने छ। पानी चढेको छ। अनि यहाँनिर झन्डा एक वर्ष पनि नटिक्ने रहेछ, झन्डाहरू सबै फेर्नुपर्ने बेला भइसक्यो। सबै सत्वयुक्त हुन्, सुखले सुख हेतुले मुक्त हुन्, सधैँ दुःखबाट आउँदुःख हेतुले कतापि वञ्चित नहुन्, दुःखहीन महासुखले टाढा नजिकमा द्वेष राग मुक्त तटस्थ हुन् भनेर यो चतुर्ब्रह्म विहार श्लोक पनि लेखिएको छ। अनि यो सबै पुरानो भइसक्यो, एक वर्ष पनि नटिक्ने रहेछ, चेन्ज गर्नु पर्ने बेला भएको छ। अनि ऊ यो जहाँ चाहिँ ऊ टुङ्गो टाँगिएको थियो त्यो रटमटी पछाडि बाङ्गो भएको छ, कति ठुलो हावा चल्यो होला। यो सबै चेन्ज गर्ने बेला भएको छ। अब दसैँभन्दा अगाडि सबै मर्मत र चेन्ज गर्नु पर्ला, कामहरू धेरै बाँकी छ। जीवनमा आसक्ति छ भने पछाडि चाहिँ यो एउटा मञ्जुश्रीको एउटा श्लोक लेखिएको छ। जीवनमा आसक्ति छ भने तिमी धार्मिक होइनौ, भवचक्रमा आसक्ति छ भने तिमीमा त्याग छैन, स्वार्थमा आसक्ति छ भने तिम्रो बोधिचित्त छैन, ग्राह उत्पन्न भएको छ भने तिमीमा सम्यक दृष्टि छैन भन्ने एउटा मञ्जुश्री श्लोक लेखिएको छ। यता सबै फुलहरू रोप्नुपर्ने, केही गर्नै सकेको छैन। यता ग्राउन्ड छ, ग्राउन्ड पनि सबै जङ्गल जस्तै भइरहेछ। अब यो दसैँ अगाडि चाहिँ चिटिक्क सजाउनु पर्ला सबैजना मिलेर। आज चाहिँ मर्निङ वाक मेरो यहीँ टुङ्ग्याउन चाहन्छु भन्दा पनि साँच्ची डस्टबिन पनि राखिएको छ नि त, पहिला डस्टबिन थिएन। यो चाहिँ घलेपाखा सामुदायिक वनले सौजन्य गर्नुभएको छ र व्यवस्थापन चाहिँ डिवाइसीले गरिएको छ। आज यति नै। भवतु सर्वमङ्गलम, सबैको जय होस्।